14 र 9811273712। Imperial College of Management, creating royal mindset. आधुनिकतालाई सँगाल्दै अघि बढ्दै
मेरो, तपाईँको अनि हामी सबैको मध्य नेपाल प्रेस। डिजिटलाइजेसनमा अब नो कम्प्रोमाइज।
अत्याधुनिक प्रविधि र अनुभवी जनशक्तिको सम्मिश्रण मध्य नेपाल प्रेस।
प्रिन्टिङमा उत्कृष्ट काम गर्दै आएका हामी कहाँ अब video editing, animation, graphic designing, logo designing, documentary, music video, short movie, portfolio photography, modelling photography, makeup photography लगायतका कामहरू भइरहेका छन्।
जानकारीका लागि Madhya Nepal Media Private Limited, Panitanki, Birgunj. Phone number 051526235, mobile number 98111 07387, email address madhyanepalpress@gmail.com। अन्य जानकारीका लागि हाम्रो वेबसाइट www.madhyanepal.com मा भिजिट समेत गर्न सक्नुहुनेछ।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
Radio Saanvi 96.4।
नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051530154, 051530154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosannvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ नशा तथा मानसिक एवं छारे रोग विशेषज्ञ डाक्टर भारत गोइतज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद।
डाक्टर साहब, यो महामारीको बेलामा कसरी बित्दैछ यहाँको आजभोलिको समयहरू?
अब यो डक्टर भएको हिसाबले घरमै लकडाउन गरेर बस्न सकिँदैन र सेफ्टी मेजर गरेर चाहिँ आफूलाई पनि सेफ राखेर केही घन्टा, दुई घन्टा, दुईदेखि 3 घन्टा चाहिँ अब बिरामीहरूलाई पनि सेवा दिने, अनि आफू पनि सेफ भएर बस्ने। तर पहिलेभन्दा जस्तै 50% जति मात्रै अस्पताल गइएछ अहिले।
डाक्टर साहब, जस्तै कि अहिले जुन कोभिडले
थोरै आवाज अलिकति क्लियर गर्न, आवाज आने।
हामी पक्कै पनि आवाज क्लियर हामी प्रयास गर्दैछौँ डाक्टर साहबसँग जोड्नलाई। डाक्टर साहब, जस्तै कि अहिले यो कोभिडले विश्वमा एउटा नयाँ परिवर्तन ल्याएको छ, यो सँगै अनेक समस्यासँगै अर्को एउटा महत्त्वपूर्ण समस्या मानसिक समस्या पनि आएको छ। कसैलाई आर्थिक, कसैलाई सामाजिक त कसैलाई शारीरिक समस्या पनि निम्त्याएको छ यसले। अब यसमा डाक्टर साहबले यो महामारीको समयमा यो सम्बन्धमा आम जनतालाई स्टेबल रहन के भन्न चाहनुहुन्छ?
यस्तो छ, यो अब अहिलेको महामारी चाहिँ नेपालको लागि मात्रै होइन, यो संसारमै छ यो। र यो महामारीले हामीलाई अलिकति सचेत हुनको लागि समय पनि दिएको भन्छु म। हाम्रो अहिले चाहिँ मेनली WHOले भनेअनुसार सोसियल डिस्टेन्सिङहरू, सेनिटाइजेसन, भिडभाडमा नजाने, त्यो सबै मेन्टेन त गर्नै पर्यो। र त्यसपछि पनि हामीले रेगुलर एउटा रुटिन बनाएर चाहिँ आफ्नो काम गर्नु पर्यो, आफ्नो इम्युनिटी पनि मेन्टेन गर्नु पर्यो।
भन्नाले हामीले प्रोटिन डाइटहरू बढी खाने, एक्सर्साइज गर्ने र एउटा प्रोटोकल बनाउने, बिहानदेखि बेलुकासम्म चाहिँ हामी के के काम गर्ने भनेर। मैले अस्ति पनि भनेको थिएँ, आज पनि भन्दैछु, हामी चाहिँ फिजिकल आइसोलेसन मेन्टेन गरौँ, सोसियल आइसोलेसन चाहिँ हामी मेन्टेन नगरौँ भनेको हामी इन्टरकनेक्टेड बसौँ सबैसँग। घरमै अब हामी मेम्बर छौँ भने तपाईँलाई इन्टरनेट छन्, स्काइप छ, युट्युब छन्, तपाईँलाई वाट्सएप छन्, संसारसँग कनेक्ट रहनुहोस् न्युजमा, तर फिजिकल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुहोस्। त्यसरी नै हामीले अहिले चाहिँ यसबाट बच्नु पर्यो र योगा गर्नु पर्यो, प्राणायाम गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, अप्टिमिस्टिक तरिकाले बुझ्नु पर्यो। यो चाहिँ हामीलाई तुरन्तै छोडेर जानेवाला पनि कोरोना होइन। यो आज आयो भोलि 6 महिनाभित्र जान्छ भन्ने पनि होइन, यो हुनसक्छ एक वर्षभन्दा पनि माथि बस्न सक्छ। त्यही भएर हामी चाहिँ धीरजता अपनाउनु पर्यो। अहिले क्राइसिसको महामारीको समयमा चाहिँ हामी आत्तिनु भएन। डेली रुटिन काम गर्दै चाहिँ आफ्नो अब जुन रिलिजियस म्याटर्सहरू छन्, जुन पूजापाठ हामी गर्छौँ या आफ्नो जीवन धार्मिक हिसाबले नै गर्छौँ, हामीले घरभित्र बसेर गर्न सक्छौँ हामी। र परिवारभित्र एक किसिमको चाहिँ माहौल क्रिएट गर्ने अहिले चाहिँ यो मौका पनि हो। हामी चाहिँ पारिवारिक रूपमा बस्ने, परिवारमा कसरी चाहिँ डाइनामिक क्रिएट गर्ने एक किसिमको त्यसरी नै बस्नुपर्छ, अरू केही उपाय छैन हामीसँग अहिलेको समयमा चाहिँ।
डाक्टर साहब, आजभोलि अचेल राति राति निन्द्रा नलाग्ने र घरमा बोल्दा झर्केर बोल्ने, रिसाउने यस्तो समस्याहरू पनि भइरहेको छ। यस्ता किसिमका समस्यालाई कसरी निराकरण गर्न सकिन्छ अहिलेको समयमा?
हो, अहिले एउटा चाहिँ समस्या, किनभने यो भनेको त तपाईँलाई अब हामीले पहिले अब घरबाट 10 घन्टा 12 घन्टा बाहिर बस्थ्यौँ, त्यही भएर घरको मान्छेहरूसँग हामी इन्टरेक्सनै गर्दैनथ्यौँ, एकअर्कालाई राम्रोसँग हामी एकअर्काको पर्सनालिटी भन्छौँ नि, हामीले व्यवहार विचार बुझ्नै सकेका थिएनौँ। यो बुझ्ने मौका पनि पाएको छ कि मेरो आमाको कस्तो कुरा मनपर्छ, मेरो छोराछोरीलाई कस्तो कुरा मनपर्छ, मेरो श्रीमतीलाई कस्तो कुरा मनपर्छ, उनीहरूलाई मैले कसरी कुरा गर्नुपर्छ। र एउटा अटोनोमस भन्छौँ नि, परिवारमा सबैलाई चाहिँ अब डिसिजन गर्ने अधिकार पनि दिनु पर्यो। डोमिनेन्स हुनु भएन, डोमिनेट गर्नु भएन, आफ्नो इम्पावरमेन्ट भन्छ नि, मैले भने जस्तै गर, मैले सोचे जस्तै त पनि सोच। सबैलाई मौका दिनुपर्छ बोल्नलाई, सबैको कुरा सुन्नुपर्छ। र निन्द्रा जहाँसम्म तपाईँले कम लागेको भन्नुभयो भनेपछि त्यस्तो किसिमको अलिकति आत्तिएको व्यक्तिहरू जो चिन्तित बढी छन्, म एक किसिमको डिप्रेसनको स्टेटमै गएको बिरामीहरूलाई चाहिँ निन्द्राको समस्या बढी हुन्छ। उहाँहरूले चाहिँ निश्चित रूपमा अहिले एक्सर्साइज गर्नुहोस्, जिउलाई थकाउनुहोस् जसरी भए पनि, कमसेकम आधा घन्टा एक घन्टा जति हामी घरभित्रै वकिङ गरे पनि, एक्सर्साइज गरे पनि, अब जगिङ गरे पनि, जे गरे पनि चाहिँ जिउ चाहिँ थाक्नु पर्यो। र त्यसपछि पनि भएन भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
डाक्टर साहब, अर्को एउटा कुराकानी गर्दाखेरि स्कुले बालबालिकाको विषयमा चाहिँ जुन पछिल्लो समयमा स्कुले बालबालिकाको एउटा कोभिड-19ले गर्दा एउटा मनोस्थितिमा छुट्टै छाप पर्न गयो र केही दिनपछि स्कुल खुल्ने आशा थियो, तर स्थिति झन्झन थप जटिल हुँदै गयो।
हजुर, हजुर,
त्यो बालबालिकामा पनि एक किसिमको छुट्टै परिवर्तन आएको छ। यो समस्याले कसरी मार्गदर्शन गर्न सकिन्छ अभिभावकहरूले?
एकदमै गाह्रो छ यो बच्चाहरूलाई अहिले एजुकेसनको लागि चाहिँ गाह्रो छ। हामी जस्तो गरिब देशमा चाहिँ हामीले अनलाइन सिस्टमको एजुकेसन अलिकति पैसा भएकाहरूले त अब इन्टरनेट सेवा पनि सस्तो छैन। सरकारले कमसेकम इन्टरनेट सेवालाई पनि 50% 25%मा झारेर ल एक वर्षको लागि तिमीहरू फ्री देऊ, ट्याक्स हामी लिँदैनौँ, सरकारले नै गर्न सक्थ्यो नि। सरकारले जुन दिइरहेको छ त्यो पनि डेबिट गरेर चाहिँ कमसेकम आम पब्लिकलाई तपाईँले चाहिँ सुविधा दिएको भए नेपाल सरकारले त्यो दिन खोजेको छैन। एउटा कमसेकम एउटा तपाईँलाई भनौँ न गरिब मान्छे जुन छन् उनीहरूलाई एउटा सानो मोबाइल भए पनि इन्टरनेट त चाहियो नि, बिना इन्टरनेटको मोबाइलको त मान्छे पढ्न सक्दैन। त्यो एउटा यो वर्गमा चाहिँ एकदमै गाह्रो छ। बच्चाले पढ्न पनि सकेको छैन, स्कुल पनि गएको छैन, अनलाइन क्लास पनि गर्न सकेको छैन। अब बाबा आमाको पनि आर्थिक अवस्था त्यस्तै छन्, त्यही भएर यो एउटा भयावह स्थिति हो। फेरि पनि यो पर्मानेन्ट समस्या होइन, यो सधैँको लागि बस्ने हो नि यो समस्या, फेरि पनि टलेर जानेछ। र अहिले 6 महिना बच्चा नै पढेन भने चाहिँ त्यो बच्चाको पुरै क्यारियर डुब्छ भन्ने पनि छैन। म यो स्थितिलाई पनि सहज नभए पनि धीरजतापूर्वक यसलाई चाहिँ प्रतीक्षा गर्न भनेरै हामीसँग उपाय छ। र सबभन्दा दुःख लागेको मलाई तपाईँले यो जुन क्वेसन राख्नुभयो, एकदम राम्रो क्वेसन राख्नुभयो। नेपाल सरकारले इन्टरनेटमा कमसेकम 50-60% या मिनिमम गरिदिए हुन्थ्यो ल, यति डाटा चाहिँ यति फ्री हुन्छ भनेर केही पनि गर्न सकेको छैन। त्यही भएर उहाँहरू चाहिँ अब के भन्ने मैले, उहाँहरूको एउटा ठुलो फेल्युर हो यो। तर फेरि पनि पब्लिक लेभलमा हामी सधैँ अब भूकम्पमा अस्ति 10,000 मान्छे मरेर हामीले चाहिँ 6 महिना 7 महिना पनि स्कुल हाम्रो 5 महिनासम्म बन्दै थियो। हामीले हेऱ्यौँ।
हजुर।
दुःखलाई सामना गर्ने, दुःखसँग लड्ने हाम्रो नेपालीहरूको क्षमता धेरै स्ट्रङ छ र हामीलाई अलिकति क्षमताहरू नै बढी होस् भनेर म एक्सपेक्ट गर्छु।
डाक्टर साहब, जुन यो अहिले कोभिडबाट पर्सा जिल्लामा धेरै मृत्यु हुन लागेको छ, सामान्य रूपमा कोभिडको लक्षण नदेख्दा पनि जो कोही अहिले पोजिटिभ हुनुहुन्छ उहाँहरूमा एउटा छुट्टै किसिमको आभास हुन थालेछ, म मर्छु, मलाई अब बाँच्न गाह्रो हुन्छ, मेरो परिवार नै अब सखाप हुन्छ, यस्तो किसिमको जुन एउटा सोच आइरहेको छ, यसलाई कसरी हटाउन सकिन्छ?
हजुर हजुर, यसो छ, यो कोभिडको बारेमा एउटा कुरो त प्रष्ट रूपले हामी के बुझौँ भने कोभिड PCR positive हुँदैमा मान्छे मर्छ नै भन्ने चाहिँ छैन। हाम्रो एसियामा 0.13 भन्दा पनि कम छ डेथ रेट, र त्यसमा पनि डाटा छुट्याइएको छ। तपाईँको एज 60, 65, 70 भन्दा बढी छ, डायबिटिक छ, हाइपरटेन्सिभ छ, मल्टिपल दबाई खाइरहेछ, शारीरिक रूपले कमजोर छ भने चाहिँ सम्भावना त्यो अलिकति बढी हुन्छ, 3 to 4% जति हुन्छ। हाम्रोमा त्योभन्दा पनि कम छ, 1.3 भन्दा पनि कम छ। र बच्चाहरूमा त जेनरली तपाईँलाई एकदमै कम छ डेथ रेट, 0.3 भन्दा पनि कम छ। एनिवे त्यो भनेको कस्तो भने अब हामीले कोरोना पोजिटिभ भइसकेपछि, PCR positive भइसकेपछि जुन समाजले, परिवारले त पुरै छोडौँ, समाजले हेर्ने जुन एउटा यो दृष्टि छ हाम्रो, त्यो एकदमै भयावह छ। त्यो म यसलाई सामाजिक अपराध भन्छु। हामी सामाजिक रूपमा कसरी आफ्नै फ्यामिलीलाई, आफ्नै छिमेकीलाई, आफ्नै घरका समाजका मान्छेलाई यति घृणा गर्न सक्छौँ भनेर म आशा पनि गर्न सक्दिनँ।
हजुर।
हिजो आज मैले डाक्टर ज्ञानेन्द्र कार्की, जो ठुलो मान्छे हुनुहुन्छ विराटनगरको, विराट नर्सिङ हस्पिटल के अरे मेडिकल कलेजको चिफ हुनुहुन्छ, उहाँलाई ती समाजका मान्छेले पनि आफ्नै घरभित्र छिर्न दिएनन् कि जबसम्म तपाईँको पुरै फ्यामिलीको PCR negative हुँदैन हामी तपाईँलाई घरमा बस्न दिँदैनौँ। त्यो ठुलो मान्छेलाई भनेपछि अब साधारण, जबकि उहाँ चाहिँ काठमाडौँ गएर ट्रिटमेन्ट गराएर PCR negative भएर सबै घर आउनुभयो। आज मैले एउटा कुन सोसियल मिडियामा उहाँको आर्टिकल पढ्दै थिएँ कि समाज कति निर्दयी हुनसक्छ। त्यसरी हामी नगरौँ। त्यसरी यो चाहिँ सोसियल स्टिगमा नै भन्छौँ हामीले। जसरी अब यो लेप्रोसी भएको बिरामीलाई हामीले यो भगवान्ले श्राप दिएको हो, यसलाई चाहिँ हामी समाजबाट घरबाट बाहिर निकाल्नुपर्छ भन्ने जस्तो हो। टिबीको बिमारीलाई हामी त्यसरी नै भन्थ्यौँ पहिले, एचआइभीलाई हामी त्यसरी नै भन्थ्यौँ, किनभने यो कसैले जानेर ल्याएको बिमारी होइन यो त अब महामारी हो। संसारमा यत्रो मान्छे मरिसकेका छन्, 7 लाखबाट कि 8 लाख मान्छे चाहिँ मरिसकेका छन्। हामी यसबाट बच्नु पर्यो, मान्छेलाई हौसला दिनु पर्यो, हामी पोजिटिभ एटिच्युड भएर मान्छेमा हेर्नु पर्यो र हामीले फोन नम्बर छ भने फोन दिएर सान्त्वना दिनु पर्यो। हाम्रै 7-8 जना डाक्टर साहबहरू पोजिटिभ हुनुभयो, हामीले नै फोन गऱ्यौँ, डाक्टर साहब नआत्तिनुहोस्, यो भनेको केही छैन, आत्तिनु स्वाभाविक हो, तर आत्तिएर केही फाइदा हुँदैन, समस्या नै हुन्छ। सबैजना नेगेटिभ हुनुभयो र सबैजना घर फर्किनुभयो। हाम्रो माध्यम डाक्टरहरूमा पनि एकदमै अहिले डर त्रास बढी छ, आम मानसमा हुने नै भयो। तर यसमा चाहिँ डराएर हामीले चाहिँ सामाजिक रूपमा यसरी गऱ्यौँ भने चाहिँ हाम्रो गाह्रो हुन्छ हामीलाई। हामी समाजमा मिलेरै बस्नु पर्यो, एकअर्कालाई सहयोग गर्नुपर्ने हो।
डाक्टर साहब, जुन यो एउटा सोसल स्टिगमाको अहिले एउटा अर्को भाइरस र यो चलिरहेको छ, समाजमा तिरस्कार गर्ने।
थोरै आवाज अलिकति
डाक्टर साहब सुन्नु भएको छ हामीलाई? डाक्टर साहब सुनिराख्नु भएको छ?
सुन।
डाक्टर साहब, जुन यो अहिलेको जुन सोसल स्टिगमा एउटा अर्को किसिमको अहिले भेदभाव चलिरहेको छ, कोभिडलाई हेर्ने जुन एउटा छुट्टैबाट निरुत्साहित गर्ने र घृणाको पात्र बनाउन खोज्ने, यो एउटा कोभिडभन्दा पनि एउटा घृणित किसिमको चाहिँ एउटा भाइरस बनिसकेको छ समाजमा। जो अहिले पोजिटिभ भएर अथवा उहाँको जो परिवार छ त्यो एउटा परिवारलाई हेर्ने दृष्टिकोण एकदमै नराम्रो भएको छ। यो डाक्टर साहब जति पनि हामीले पत्र पत्रिका मिडियाबाट भनिरहँदा पनि अलि सोचेको रूपमा चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न सकिएको छैन अथवा परिवर्तन हुन सकेको छैन। यो कति समय लाग्ला यो परिवर्तन हुनमा?
हामीले तपाईँले समाजको मन्त्र भन्नुभएको हो, जस्ट एक सेकेन्ड। हजुर हजुर हजुर, समाजको मनसाय भन्नुभएको हो।
हजुर हजुर हजुर।
यो अब अहिले चाहिँ यो अब यो कोरोनाकै कारणले चाहिँ एउटा महामारी आइसकेपछि यो त हामीले सामाजिक रूपमा अब कहिलेसम्म कन्ट्रोल होला भन्ने चाहिँ गाह्रो छ। कोरोना आफै पनि यो कमसेकम 1 वर्षभन्दा बढी जान्छ यो।
हामीले भ्याक्सिनेसन कमसेकम 70% मान्छे इम्युनिटी नभइकन चाहिँ गाह्रो छ। यो डब्लुएचओले नै के भनिरहेको छ भने अहिले बचेरै बस्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, सबै गाइडलाइन फलो गर्ने डब्लुएचओको। तर यसमा पनि डराइहाल्नुपर्ने चाहिँ केही पनि छैन। संसारले जसरी म्यानेज गर्छन् हामी पनि त्यसरी नै लडौँला, त्यसरी नै म्यानेज गरौँला। तर समाजको सोच चाहिँ परिवर्तन आजैबाट सुरु गर्नु पर्यो। उहाँहरूलाई अब मेरो इन्टरभ्यू सुनिराख्नु भएको छ भने म एउटा कुरो के रिक्वेस्ट गर्न चाहन्छु, जो पनि यसमा पोजिटिभ हुनसक्छ, तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु, हाम्रा छिमेकी दिदी दाई दाजु भाइ बहिनी जो पनि हुनसक्छ, हामीले मोरल सपोर्ट दिनु पर्यो उहाँहरूलाई। हामी लड्नु पर्यो, हामी ग्रुपमा एउटा चाहिँ एक्लै लड्ने कुरो हो भने सबैजना मिलेरै हामी योसँग चाहिँ उसँग कम्ब्याट गर्नु पर्यो, हामी चाहिँ काउन्टर गर्नु पर्यो।
डाक्टर साहब, अर्को समस्या चाहिँ हामी जुन रूपमा चाहिँ कोभिडको व्यवस्थापन गर्नुपर्थ्यो त्यो ठाउँमा हामी सबै चुकेका छौँ। जुन एउटा किसिमको पूर्व तयारी हुनुपर्थ्यो त्यो पनि गर्न सकिएन। अब यहाँको विचारमा कोभिड व्यवस्थापन अझ राम्रो गर्नलाई, अझ यसलाई सशक्त गर्नलाई के गरिदिएको भए अझै राम्रो हुने थियो होला?
यो कोभिडको बारेमा सरकार पुरै चुकेको हो, अलिकति होइन पुरै चुकेको हो। त्यसमा डब्लुएचओले भन्दा भन्दै पनि लकडाउन नखोल्नलाई यो सरकारका हाम्रो के भन्ने, अब उहाँहरूले जुन एक महिना जति जुन खोल्नुभयो उहाँहरूले, त्यसमा धेरै सङ्क्रमण धेरै बढ्यो। अन्दाजी एक महिनामा हाम्रो मोर देन 50% केस त्यही एक महिनामा बढेको हो। उहाँहरूले अब किन खोल्नुभयो मलाई थाहा भएन। अहिले अब फेरि देशभरि नै लकडाउन गरिरहेछन् र यसलाई व्यवस्थापन गर्नु परेको एउटै उपाय छ, तपाईँ कन्ट्याक्ट ट्रेसिङ गर्नुहोस्, आइसोलेट गर्नुहोस् र भाइरसको चेन ब्रेक गर्नुहोस् भनेको एउटा मान्छेबाट अर्कोमा चाहिँ सर्नलाई ब्रेक गर्नु पर्यो। बेस्ट त्यही हो, किनभने त्यो बाहेक हामीसँग उपाय छैन। कुनै पनि भाइरसको वास्तवमा प्रोटोकल नै त्यही हो। एउटा मान्छेलाई रुगा लाग्यो भने ऊ अब हाँचु गर्दाखेरि चाहिँ नाक थुनेर गर्ने, तपाईँलाई रुमाल राख्ने, अरूलाई इन्फेक्ट नहोस् भनेर त्यसरी नै पर्ने हो। कसरी राम्रो हुन्थ्यो भन्ने जुन प्रश्न सोध्नुभयो, हामीसँग अहिले सफिसियन्ट ठाउँ छैन। वीरगन्ज हेल्थ केयर र कोभिड गण्डक बनाएको छ नि, त्यो सही 150 बेड जति हुन्छ। हामीसँग मान्छे राख्नलाई चाहिँ कमसेकम 1000भन्दा बढी बेड चाहिन्छ र म्यान पावर पनि हामीसँग छैन। हाम्रो डाक्टर साहबहरू मिनिमम हुनुहुन्छ, उहाँहरू पनि अब सबैजना डर त्रासमै हुन्छन्, धेरैजना पोजिटिभ नै हुनुहुन्छ। अहिले बयोधा अस्पतालकै 30 जना कति कर्मचारीहरू पोजिटिभ भयो, हाम्रो भवानीकै 10 जना चाहिँ पोजिटिभ केस आयो। हामी पनि त्यहीँ थियौँ, PCR गरौँ भनेको, अहिले ठिक छ, सिम्टम छैन, पछि गरौँला भनेर हामीले पनि गराएनौँ। तर पोजिटिभ हुन सक्छ गराएको भए त्यसमा हामी केही आत्तिनु पर्ने छैन। हामी त फाइटर हो, अन्तिमसम्म हामी फाइट गर्ने हो, बिरामीहरूलाई सपोर्ट गर्ने हो। तर राज्य चाहिँ एकदमै चुकेको हो, सबै कुरोमा चुकेको हो। उनीहरूको नीति क्लियर भएन, उहाँहरू चाहिँ आर्थिक कुरोमा बढी ध्यान दिनुभयो, मान्छेको जीवनलाई सुरक्षा गर्न सकिन्छ भनेर कहिले सोच्नु भएन। व्यवस्थापन गर्न सक्यो भने अहिले वीरगन्जमै तपाईँलाई 1000 बेडको आइसोलेसन सेन्टर बनाउन सकिन्थ्यो। यति होटलहरू छन्, तपाईँलाई मेडिकल कलेजकै एउटा विङलाई दिए पनि हुन्थ्यो, या अरू पनि धेरै ठाउँ छन्, हामीले गर्न सक्थ्यौँ। राज्य चुकेको हो, म त्यही बुझ्छु।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज हामीसँग मानसिक रोग विशेषज्ञ डाक्टर भारत गोइत हुनुहुन्छ। अब यतिखेर कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
National Infotech College proudly announces admission open.
विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल।
अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्याति प्राप्त प्रोफेसर्सहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको।
शान्त र विशेषत अनुशासनमा उत्कृष्ट उदाहरण बनेको, आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको,
Air condition lab, well equipped लाइब्रेरीका साथै आवश्यक पाठ्य पुस्तक कलेजले नै प्रदान गर्दै आएको।
ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरसिपको व्यवस्था भएको यस नेसनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुल्ला गरेको छ।
प्री रेजिस्ट्रेसनका लागि नेसनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क
नेसनल इन्फोटेक कलेज, कवि शिरोमणि टोल, इनर बाइपास, वीरगञ्ज। फोन नम्बर 051417200।
NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results.
SEE पछिको अध्ययनको लागि चिन्ता अब ढुक्क हुनुहोस्।
हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11मा साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र लमा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ।
अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल वीरगन्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। Seats are limited, so hurry up.
For more details, please contact us. Saint Xavier's Secondary School, managed by Buddha Foundation, Power House Birgunj, राष्ट्रिय वाणिज्य बैंकको अपोजिटमा। सम्पर्क नम्बर 051533007 र मोबाइल नम्बर 9855036235। Birgunj College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077.
100% सम्म स्कलरसिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त वीरगञ्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ।
अनलाइन फर्म www.birgunjcollege.com अथवा वीरगञ्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ।
सुविधा सम्पन्न यस वीरगञ्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कसप र इन्डस्ट्रियल टुरको फेसिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको।
Regular internal evaluation examination, well qualified र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी।
मर्निङ, डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ।
संस्कार सहितको शिक्षाका लागि सम्पर्क वीरगञ्ज कलेज प्राली, श्रीपुर 11 वीरगञ्ज। सम्पर्क नम्बर 051534360, मोबाइल नम्बर 9855026705 र 9855028388।
आफ्टर एसईई के पढ्ने?
खै के पढ्ने? एजुकेसनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग। What's about technical education?
Technical education.
स्वदेश वा विदेश जहाँ कहीँ रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा।
विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट BIT कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौँ।
वीरगञ्ज इन्स्टिच्युट अफ टेक्नोलोजी BIT मा diploma in civil engineering, diploma in computer engineering,
त्यस्तै diploma in electrical and electronic engineering र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स, साथै महिला विद्यार्थीहरूका लागि विशेष scholarship.
For more details, Birgunj Institute of Technology, Chinimil आवास क्षेत्र अगाडि, वीरगञ्ज। फोन
051528020 र mobile number 9802946076।
Admission open in +2 management.
Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11.
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भवन र उत्कृष्ट अनुभवी टिचर्सहरूको टिम भएको,
एयर कन्डिसन क्लास र लाइब्रेरीको सुविधा,
एक्सपर्टहरूद्वारा रेगुलर सेमिनार्स र स्किल डेभलपमेन्ट ट्रेनिङ, आफ्नै मल्टिफङ्सनल सेमिनार हल भएको, टाइम टु टाइम इन्डस्ट्रियल भिजिटको व्यवस्था,
जेहेन्दार विद्यार्थीहरूको लागि 100% सम्म स्कलरसिप,
ट्रान्सपोर्टेसन फेसिलिटीका साथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि स्पोर्ट्स फेसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्सुरेन्सको व्यवस्था।
विस्तृत जानकारीका लागि सम्पर्क
Imperial College of Management, Shripur 11, Gyanvatika स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 9811107101, 9845311114 र 9811273712। Imperial College of Management, creating royal mindset. ए दाइ कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको?
के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि।
ए हजुर, सुन्नुहोस् न, गाह्रो भयो मलाई।
हे प्रभु, अब के गरौँ?
हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने।
प्रभु हस्पिटल नै किन नि?
किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ general and laparoscopic surgeon doctor Manoj Kumar Gupta, शहीद गङ्गालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हार्ट जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्।
यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियुको सुविधा, echo, video endoscopy, digital x-ray र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा।
विस्तृत जानकारीका लागि सम्पर्क Prabhu Hospital and Research Centre Private Limited, Panitanki 8, Birgunj Barrack Road. Website prabhuhospital.org। Phone number 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
Radio Saanvi 96.4.
Radio Saanvi time check.
अहिले 9 बजेको छ।
स्वागत छ यहाँहरूलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा। आज हामी कार्यक्रममा वरिष्ठ नशा तथा मानसिक एवं छारे रोग विशेषज्ञ डाक्टर भारत गोइतज्यूसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई पनि छोटो व्यापारिक विश्रामपछि स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई यो छोटो व्यापारिक विश्रामपछि।
हजुर।
डाक्टर साहब, हामी कुराकानी गर्दैथ्यौँ विभिन्न मानसिक समस्या र अहिलेको जल्दो बल्दो सामाजिक समस्याको बारेमा। डाक्टर साहब, अर्को यहाँनिर चाहिँ एसईई परीक्षाको चाहिँ नतिजा पनि आएको छ र यो नतिजा आउँदाखेरि विभिन्न किसिमको चाहिँ सामाजिक सञ्जालमा टिक्का टिप्पणी पनि हुँदैछ। जहाँसम्म एउटा विद्यार्थीको अहिले यो भविष्य सुरु हुने बेला हो, यस्तो बेलामा चाहिँ खुसी साटासाट गर्दाखेरि विभिन्न किसिमका टिक्का टिप्पणी पनि आएको छ। यो भोलि कतिको असर गर्न सक्छ बालबालिकाहरूलाई?
यो मैले एउटा मेरो पनि फेसबुक स्ट्याटस हेर्नुभयो भने मैले नै एउटा पठाएको छु। यो समाज कति तपाईँलाई चाहिँ इन्टोलरेन्ट भएको हो कि समाजले राम्रो हेर्नै नसक्ने, मान्छे हाँसेको, नाचेको, गाएको हेर्नै नसक्ने, कमेन्ट गर्ने, क्रिटिसाइज गर्ने, त्यसको कन्सिक्वेन्स के हुन्छ भन्ने थाहा छैन। मलाई एउटा कुरो भन्नुहोस् सर, तपाईँ एसएलसी भनेको फर्स्ट गेट हो। मानव विद्यार्थीले तपाईँलाई फर्स्ट गेट उसले ढोका नभएकै घरमा छिर्यो। लाइफ भनेको त एन्डलेस, यो तपाईँलाई चाहिँ ढोका उसलाई क्रस गर्नुपर्छ। त्यही भएर यो एउटा चाबी पायो उनीहरूले होइन सबैले। तर अहिले अब उनीहरूको 10+2 गर्नु पर्यो, ब्याचलर गर्नु पर्यो, मास्टर्स गर्नु पर्यो, पढ्नेको लागि लोकसेवा दिनु पर्यो। एउटा के भन्छौँ भने हामीले लाइफ एउटा चाहिँ कम्प्लेक्स जर्नी हो र यो पेन्डेमिक जुन छ यो कोरोनाको विद्यार्थीहरूले ल्याएको हो र गार्जेनले बोलाएको हो र हामी परीक्षा दिनु पर्दैन, हामी पास भइहाल्छौँ, रमाइलो हुन्छ भनेर। अनि गार्जेनलाई के तपाईँलाई नाच्न, गाउने, हाँस्ने, बालबच्चालाई चियर्स गर्ने अधिकार छैन? कस्तो इन्टोलरेन्ट समाज
हजुर।
चल्छ अनि सर, कसरी चल्छ यसरी? यो समाज हामी कसरी चलाउने हो यो समाजलाई भन्नु त? विद्यार्थीहरूको गल्ती के छ पहिले नम्बर 1, नम्बर 2 गार्जेनको गल्ती के छ, नम्बर 3 एसएससीको तपाईँलाई चाहिँ इक्जाम नलेखिकन चाहिँ डिग्री अवार्ड गर्यो भने कुन चाहिँ क्राइम गर्यो र अपराध गर्यो, डकैती गर्यो? यो त एउटा सर्टिफिकेटमा दिएको हो। ल तपाईँहरूलाई यो चाहिँ अब यो हामी त तपाईँलाई म एउटा इक्जाम्पल भन्छु। All India Institute of Medical साइन्समा हाम्रो सर हुनुहुन्थ्यो, एकजना म्याडम, पेडियाट्रिक्सको म्याडम हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो, एकचोटि इन्डियामा ठुलो क्राइसिस हुँदाखेरि, वारको क्राइसिस हुँदाखेरि चाहिँ मास्टर डिग्री गरेको फाइनल विद्यार्थीलाई ल 3 वर्ष पढ्नु तपाईँहरू, ल तपाईँहरूलाई चाहिँ हामीले सर्टिफिकेट दिन्छौँ, तपाईँहरू वारमा जानुहोस् आर्मीहरूलाई ट्रिट गर्नलाई भनेर उनीहरूले डिग्री दियो। मास्टर डिग्रीको कुरो गर्दैछु म। And they were all beautiful teachers. अब अहिलेको समाजमा जुन यो भोलि ती विद्यार्थीको मध्येबाट चाहिँ यदि 20 जना 25 जना या केहीले सुसाइड गर्यो भने यही समाजले म जिम्मेवार ठहराउँछु। तपाईँहरू लेख्दाखेरि, पढ्दाखेरि, केही कुरो गर्दाखेरि कमसेकम सोचेर सोसियल मिडियामा लेख्नुपर्छ। गार्जन पनि हाँस्न नपाउने, विद्यार्थी पनि हाँस्न नपाउने, कस्तो अन्याय हो यो समाज। एसएलसी तपाईँले पनि दिनुभयो, मैले पनि दिएँ। हामी त एसएलसी पछि त कमसेकम हजारवटा जाँच त मैले दिइसकेँ होला।
भनेपछि यो एन्ड हो त पढाइ एसएलसी भनेको? त्यही भएर यो एकदमै म यसलाई चाहिँ समाजलाई यही तपाईँकै एफएम च्यानलबाट भन्छु, प्लिज तपाईँहरू चाहिँ पास भएको विद्यार्थीहरूलाई चाहिँ ब्लेम नगर्नुहोस्। उहाँहरूको कुनै गल्ती छैन, गार्जनको कुनै गल्ती छैन। अगाडि पछाडि अब प्राइभेट स्कुलहरूलाई चाहिँ मार्किङ सिस्टम दियो भने केही होला, मलाई थाहा छैन, त्यो पनि केही छैन। त्यो उनीहरूलाई चाहिँ अब जिपिए 4 दियो भने पनि उसले चाहिँ इन्ट्रान्समा गएर चाहिँ पास गर्छ भन्ने नै छैन। म त्यो कुरोदेखि एकदमै मलाई साह्रै दुःख लागेको छ। मैले आज बिहानैदेखि दुई तिनवटा स्ट्याटस नै भेटेँ र मैले पढाएकै एकदम स्पेसलिस्ट मानसिक रोगका डाक्टर साहबहरू जो बच्चाहरूमै विशेषज्ञ हुनुहुन्छ, बेङ्गलोरबाट पढ्नु भएको छ, उहाँहरूले मलाई चाहिँ धन्यवाद दिनुभयो, सर यो लेख्नुपर्छ समाजमा, तपाईँले लेख्नुपर्छ, तपाईँलाई समाजका मान्छेले चिन्छन्, किनभने हाम्रो समाज अशिक्षाकै बन्धक भनेर भन्छु म, अशिक्षाको बन्धक हो यो समाजलाई के लेख्नुपर्छ थाहा छैन। बच्चाको मनोचिकित्सक के हो, मनोविज्ञान के हुन्छ, बच्चाले के सोध्छ, एउटा 16 वर्षको बच्चाले एउटा चाहिँ हामीले पास गऱ्यौँ तर हामीलाई कुनै किसिमको सिम्प्याथी भएन भनेर चाहिँ it's very bad, यो एकदमै नराम्रो कुरा हो। र अब उहाँहरूलाई हामीले प्रमोट गर्नुपर्छ ल, तपाईँहरू चाहिँ अब राम्रोसँग पढ्नुहोस्, अगाडिको फ्युचर तपाईँहरूको चियरअप गरेर चाहिँ हामीले उहाँहरूलाई welcome गर्नुपर्छ हाम्रो समाजमा। म त्यसरी बुझ्छु।
डाक्टर साहब, पछिल्लो समयमा नेपालमा चाहिँ एसिड एट्याकका घटनाहरू बढ्दै गएका छन्।
हजुर,
यो जुन एउटा एसिड एट्याक हुने जुन प्रवृत्ति बढ्दै गएको छ, यो कस्तो खाले समस्या हुन सक्छ र यसलाई कसरी नियन्त्रणमा राख्न सकिन्छ?
एकदमै राम्रो क्वेसन तपाईँले उठाउनुभयो, एकदमै राम्रो क्वेसन। यो नेपालको मात्रै होइन, संसारभरिमै एउटा यो एसिड एट्याक भनेर एउटा नाम मात्रै दिएको हो। वास्तवमा यसको नाम एसिड एट्याक होइन, यसको नाम वास्तवमा तपाईँले चाहिँ कोरोसिभ सब्सटान्स तपाईँले चाहिँ एट्याक हो। यो धेरै केसमा एसिड युज गरेको हुनाले यसलाई एसिड भन्छ, सजिलो गरी पाउँछ भनेर। अदरवाइज कुनै पनि सब्सटान्स तपाईँलाई स्ट्रङ अल्कली सब्सटान्स भन्छौँ हामीले चाहिँ, त्यो पनि युज हुन्छ, या तपाईँलाई अरू पनि कुनै कोरोसिभ केमिकल्स छ भने त्यो पनि युज हुनसक्छ। तर मोस्टली हाइड्रोक्लोरिक एसिड र सल्फ्युरिक एसिड यहाँ युज गर्छन्। अब यो त्यो चाहिँ एउटा कुरो भयो। अब यो किन हुन्छ भनेर चाहिँ यसमा जानुभयो भने दुई चारवटा कुरो छ यसमा। एउटा त धेरै केसमा के देखियो भने टिनेजहरू, स्पेसली टिनेजहरूले चाहिँ मलाई बिहे गर्न भनेर केटीलाई प्रपोज गर्यो या केटालाई प्रपोज गर्यो, मानेन, अनि त्यसपछि उसलाई अब इगो डेभलप भयो, उसलाई मैले भनेको कुरो नमान्ने, उसलाई म डिसफिगर गर्छु, उसको अनुहार बिगारिदिन्छु, उसलाई म मारिदिन्छु, या उसलाई चाहिँ आजीवन कुरूप बनाएर राख्छु भनेर चाहिँ उसले छाल्ने हो, इन्टेन्सन चाहिँ ब्याड हो। या तपाईँले कुनै सेक्सुअल कन्ट्याक्टको लागि चाहिँ भन्यो, त्यो मानेन। यसको मेन चाहिँ अब वुमन इम्पावर, हामीले मेन इम्पावरमेन्ट भन्छ क्या हामीले, मेन डोमिनेन्ट सोसाइटी हो यो। यसमा महिलाहरूलाई चाहिँ हामीले इम्पावरमेन्ट गर्न सकेनौँ। ओभर डिसिप्लिन चिल्ड्रेन, जुन बच्चाहरूदेखि नै एकदम डिसिप्लिन नभएको बच्चाहरू, एकदम जिलस, सुरुदेखि नै एकदम जिलस, हेट प्रवृत्तिको बच्चाहरू, जुन कि हामी बाबाआमाले हामीले केयर गर्न सकेनौँ, हामीले सम्झाउन सकेनौँ, बच्चा बढी जेलस फिल गर्यो। मोस्ट अफ the victims भनेको फिमेल नै हुन्छ, तर केटा मान्छे पनि भिक्टिम हुन सक्छ, र मोर देन 70 to 80%मा चाहिँ फिमेल नै हुन्छ भिक्टिम चाहिँ। त्यो चाहिँ मेल डोमिनेन्ट सोसाइटीले गर्दा नै हो भन्छु म।
डाक्टर साहब, जस्तो यो अहिले कोभिडको बेलामा चाहिँ डिप्रेसनका समस्याहरू धेरै मात्रामा चाहिँ भइरहेको छ। यो भयावह अवस्थामा चाहिँ डिप्रेसनलाई चाहिँ संयम राख्नलाई र यसलाई ठिक अवस्थामा राख्नलाई चाहिँ के गरिदियो झन् राम्रो हुन्थ्यो होला?
होइन, डिप्रेसनको बारेमा म अलिकति अहिले आउँला, अलिकति एसिडको बारेमा मैले अलिकति भनिहालौँ। यो एउटा चाहिँ अब त्यो मैले तिनवटा चारवटा कारण भने, अर्को चाहिँ प्रपर्टी इस्युले गर्दा हुनसक्छ, ल्यान्ड डिस्प्युट हुनसक्छ, रिलिजियन कन्फ्लिक्ट हुनसक्छ।
हजुर।
र अहिलेको डाटा हेर्नुभयो भने चाहिँ 40 एट्याक पर इयर चाहिँ नेपालमा छ। सबभन्दा बढी एट्याक संसारमा युकेमा छ, लास्ट 6 मन्थमा 400 भन्दा बढी एट्याक है त। र नेपालको इतिहासमा हेर्नुभयो भने सङ्गीता मगर भन्ने बहिनीलाई एट्याक हुँदाखेरि उसले ट्रिटमेन्ट पाएन, उसलाई गाह्रो भयो। त्यसपछि मुद्दा हालेपछि 2018 सालमा चाहिँ एसिड एट्याक भएकोलाई जुन पनि अस्पतालले फ्री ट्रिटमेन्ट गर्नुपर्छ भनेर चाहिँ लेजिस्लेसन पास भएको छ। र अहिलेको समयमा रेगुलेसन बडीहरू चाहिँ हाम्रो नेपालमा धेरै एक्टिभ छैन। फेरि पनि यसलाई अब प्रिभेन्सन रोक्नको लागि चाहिँ दुई चारवटा कुरो छ यसमा।
हजुर।
सबभन्दा ठुलो कुरो त हामीले स्कुल मेन्टल हेल्थ प्रोग्राम भन्छौँ। साना कलिला बच्चाहरू जुन 1 क्लास, 2 क्लास, 3 क्लास, 4 क्लासदेखि नै पढ्छन्, प्ले ग्रुपदेखि नै पढ्छन्, त्यस्तो किसिमको बच्चाहरूलाई सहिष्णुता सिकाउँछौँ हामी, डिसिप्लिन सिकाउँछौँ हामी, इन्टोलरेन्स सिकाउँछौँ हामी, रेस्पेक्ट फर इच अदर भनेर सिकाउँछौँ। सानैबाट यसलाई रोकौँ। कसरी रोक्ने भन्दाखेरि यङ बोइज एन्ड गर्ल्स भन्छन् कि तिनीहरूले, they should be trained in early life about how to respect each other, एकअर्कोलाई कसरी रेस्पेक्ट गर्ने भनेर। र जेन्डर इक्विलिटीको हामी कुरा गर्नुपर्छ, जेन्डर डिस्क्रिमिनेसनलाई हामीले प्रमोट गर्नु हुँदैन। त्यो सानै स्कुलमा हामीले मेन्टल हेल्थ प्रोग्रामहरू राखेर हरेक क्लासमा गएर चाहिँ एउटा टपिकै राख्नुपर्छ एसिड एट्याकको बारेमा सुरुदेखि, कि केटा र केटीसँगै बसेको बेलामा सानो सानो बच्चाहरूलाई सिकोस् यो गलत हो, यो गर्नु हुँदैन। र प्यारेन्ट्सले पनि बच्चाहरूलाई सानैदेखि चाहिँ तपाईँलाई रेस्पेक्ट टु इच अदर भनेर सिकाउनुपर्छ। अर्को कुरो केटी मान्छे अब हाम्रो समाजमा अलिकति एउटा के बुझ्नुपर्छ भने कन्फ्लिक्ट भयो भने, केही गाह्रो भयो भने बाबा आमालाई इन्फर्म गर्ने र त्यस्तो किसिमको व्यक्तिसँग सकेसम्म केयरफुल भएर बस्ने। बाहिर निस्क्यो भने कसैलाई केही हातमा बोकेको देख्यो भने, आफूतिर स्टेरिङ लुक भएको देख्यो भने, एसिड फ्याँकी नै हाल्यो भने पनि हामीले सकेसम्म हातले रोक्ने, कपडा छ भने कपडाले रोक्ने, डिस्टेन्स मेन्टेन गर्ने या अर्कोतिर पिठुतिर फर्किने कि कमसेकम अनुहार बाँचोस् भनेर। र रिसाएको व्यक्ति अगाडि छ या चिनेको छैन व्यक्ति या चिनेकै व्यक्ति भए पनि त्योसँग डिस्टेन्स मेन्टेन गर्ने। र हाम्रो एम के छ भने तपाईँले एउटा कमिसन बनाउने, त्यो Commission for Elimination of Discrimination Against Women, त्यो कमिसन बनाएर हामीले चाहिँ महिलाप्रतिको रेस्पेक्ट चाहिँ हामीले सानैबाट क्रिएट गर्न सक्यौँ भने, हेट कम गर्न सक्यौँ भने, जिलस कम गर्न सक्यौँ भने यसलाई रोक्न सकिन्छ र रुट लेभलमै गएर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई यसलाई। हजुर,
डाक्टर साहब, छोटकरीमा हामीसँग यतिखेर चाहिँ समय कम छ। हामीले डिप्रेसनका जुन समस्याहरू छन् अहिले धेरै मात्रामा चाहिँ भइरहेको छ, यसलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ यो भयावह अवस्थामा चाहिँ हामीले तपाईँबाट बुझ्न खोजेको।
डिप्रेसन भनेको एउटा चाहिँ टर्म भयो, त्यो बारेमा पनि डिप्रेसन भनेको हो। अहिलेको यो कोभिड-19ले गर्दा भएको चाहिँ डिप्रेसनको केस हाम्रो समाजमा संसारमै छ, हाम्रो समाजमा 20% भन्दा कम छैन भनेको 100जनामा 20जनामा डिप्रेसन, त्यो हिसाबले बुझ्नु। र जो अहिले केही 5-10% जति बढेको होला कोभिड-19ले गर्दा, इकोनोमिक क्राइसिस भएर या आइसोलेसन भएर या चाहिँ बाहिर इन्टरेक्सन नगर्न सकेर, आर्थिक लेनदेन या आर्थिक भार बढी भएर हामीले सकेसम्म डिप्रेसनलाई प्रयास गर्ने हो योगाले, एक्सर्साइजले, प्राणायामले, रुटिन मेन्टेन गरेर, रिचुअलिस्टिक छ आफ्नो चाहिँ धर्मकर्मका कुराहरू चाहिँ पूजापाठ या गरेर चाहिँ सकियो भने ठिकै छ, सकिएन भने चाहिँ डिप्रेसनलाई ट्रिट गर्न चाहिँ मेडिसिन खानुपर्छ जस्तो लाग्छ मलाई। त्यो बाहेक अरू उपाय केही पनि छैन। सम्पर्क गर्नुहोस् हामीलाई र हामीले सकेसम्म सहयोग गर्ने प्रयास गर्छौँ। तपाईँहरू ढुक्क भएर, र यो रियाक्टिभ डिप्रेसन हो अहिले, यो रियाक्टिभ भनेको चाहिँ र बाहिरको इन्भाइरोमेन्ट चाहिँ फेभर नभएर यो डिप्रेसन स्टेट हो। डिप्रेसिभ स्टेट भन्छु म, डिप्रेसन बिमारी पनि भन्दिनँ है। यसलाई चाहिँ हामीले केही दिन केही महिनासम्म मेडिसिन खायो भने निको हुन्छ। र डिप्रेसनमा गइसकेको बिमारीलाई हामीले ट्रिटमेन्ट गरेनौँ भने चाहिँ सुसाइड रेटको मात्रा धेरै बढ्ने हुन्छ, किनभने मोर देन 90% सुसाइड चाहिँ डिप्रेसन भएका पेसेन्टहरूले नै गर्छन्। जुन कि यो 1000-1200 जति चाहिँ यो लकडाउनको समयमा सुसाइड भएको चाहिँ मैले डाटा पाएको छु। त्यही भन्न चाहन्छु।
डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई छोटकरीमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यो अहिले प्रतिकूल परिस्थितिमा समन्वय राख्नुहोस्, एकअर्कासँग मिलेर बस्नुहोस्। WHOले भनेको चाहिँ सबै कुरो एकदमै रुटिन फलो गर्नुहोस्। तर मेरो पर्सनल रिक्वेस्ट एउटा चाहिँ सबैमा के छ भने सोसियल मिडियालाई सकेसम्म एभोइड गर्नुहोस् र न्युज मिनिमम दिनमा 1 देखि 2 पटक, त्यो पनि अथेन्टिक न्युज मात्रै हेर्नुहोस्। जुन यो अफवाहहरू छन् तिनीहरूमा चाहिँ नजानुहोस्। देशमा हाम्रा ठुलाबडादेखि लिएर चाहिँ मान्छे पनि अब त्यसै केही नजानिकन मान्छे धेरै कुरो बोलिरहेको हुन्छ।
त्यस्तो कुरोहरूमा चाहिँ नजानु होला। डब्लुएचओले भनेकै कुरो मान्नुहोस्। गाह्रो भयो, बुझ्नु भएन भने डाक्टर साहबहरूलाई फोन नम्बर छ, फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। कोभिडका हाम्रो युनिट पनि छन्, अहिले क्याट भन्ने युनिट चाहिँ पनि लागू गरेको छ अहिले, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। राम्रोसँग बस्नुहोस्, स्वस्थ रहनुहोस्, स्वस्थ नै जीवन हो, म त्यही भन्छु। र आर्थिक लेनदेन केही वर्ष, 6 महिना, 1 वर्ष, 2 वर्ष भएन भने पनि हामी फेरि मेन्टेन गरौँला भोलि पर्सि। र मिनिमम लाइफमा पनि बाँच्न सक्नुपर्छ, मिनिमम एक्सपेन्समा पनि बाँच्न सिक्नुपर्छ। पहिलेका मान्छेहरू, हाम्रा हजुरबाहरू, हाम्रा पुर्खाहरू हामी जस्तो त्यत्रो आर्थिक लेनदेनको चलन थिएन। उहाँहरू लाग्छ हामीभन्दा बढी खुसी रूप बाँच्नुहुन्थ्यो। हामी अलिकति आर्थिक लेनदेनमा बढी नै स्ट्रेस लिएर बाँचिरहेको छौँ। धेरै प्रब्लम छ म मान्छु, तर पनि प्रतिकूल परिस्थिति भएको हुनाले हामी सकेसम्म बाँचेरै बसौँ र हेल्दी बसौँ, स्वस्थ रहौँ, योगा गरौँ, प्राणायाम गरौँ, एक्सर्साइज गरौँ, साथीभाइ रिलेटिभ सबैसँग मिलेर भन्नाले फोनमा कुरा गर्ने, फिजिकली चाहिँ भेट्ने कुरो भएन। चाडपर्वहरू पनि आइसोलेट भएर आफ्नै घरमा मनाउनुहोस्, त्यही म सल्लाह दिन चाहन्छु सबैलाई।
हस्त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ नशा तथा मानसिक एवं छारे रोग विशेषज्ञ डाक्टर भारत गोइतज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।